सब्सक्राइब अनि सेयर गर्नु भएको छैन भने चाहिँ प्लिज सेयर आफ्नो फेसबुक, सोसियल मिडियाहरूमा, साथीहरूमाझमा सेयर गरिदिनु होला। सब्जेक्ट म्याटरमा जानुभन्दा पहिले आज यसमा के सिक्नुहुन्छ म तपाईँलाई अलिक विस्तृत रूपमा बताउँछु। यसमा तपाईँले 8वटा इङ्ग्लिस वर्डको भोकेबुलरी थाहा पाउनुहुनेछ। इङ्ग्लिस भोकेबुलरीको यसमा तपाईँले सिनोनियम र एन्टोनियम दुवै थाहा पाउनुहुनेछ। सिनोनियम तपाईँले थाहा भएकै कुरा हो। सिनोनियम भन्नाले सेम मिनिङ, एन्टोनियम भन्नाले त्यसको ठिक उल्टा। ल, पहिलो वर्ड रहेको छ डसाइल। डसाइल भन्नाले ready to accept control or instruction भन्नाले एक्सेप्ट गर्ने, कसैको कन्ट्रोल एक्सेप्ट गर्ने, कसैको भनेको मान्ने, यानि ओबिडियन्ट। यसको सिनोनियम छ सबमिसिभ, ओबिडियन्ट। अनि यसको एन्टोनियम रहेको छ डिसओबिडियन्ट, विलफुल भनेको नमान्ने। यानि कि डसाइल भन्नाले भनेको मान्ने, I mean obedient, जे भन्यो तपाईँको मान्ने अनि तपाईँको कन्ट्रोलमा रहेकोलाई भन्ने। अनि नेक्स्ट वर्ड रहेको छ एम्प्याथी। एम्प्याथी भन्नाले the ability to understand and share the feelings of another भन्नाले यस्तो फिलिङ्स जो तपाईँ अर्को भावनालाई बुझ्नु र बाँड्न सक्ने भावना। जस्तो अर्को मान्छे दुखी छ भने चाहिँ उसको दुःखलाई तपाईँले बुझ्नुहुन्छ अनि उसको फिलिङ हुन्छ नि त, नजिकिनु, क्लोजनेस यसको सिनोनियम। अनि अर्को छ टुगेदरनेस, एकदम एकताबद्ध रहेको, नजिकिनु। अनि यसको उल्टा रहेको छ डिस्टेन्स, अलि टाढिएको। जस्तो तपाईँलाई कसैप्रति, कसैको फिलिङ्सप्रति एकदम नजिकैको भावना हुन्छ, उसको सुख दुःख तपाईँ बुझ्नुहुन्छ अनि बाँड्नुहुन्छ नि, त्यो फिलिङलाई एम्पथी भन्छ। अनि नेक्स्ट वर्ड रहेको छ एन्टिप्याथी। एन्टिप्याथी भन्नाले deep seated feeling of aversion भन्नाले कुनै एकदम गहिरोले रूपले भएको रिस, त्यो भावना हुन्छ नि। अनि यसको सिनोनियम रहेको छ हस्टिलिटी, एकदम गहन कुनै मान्छे वा व्यक्ति कुनै प्रति तपाईँको एकदम गहन रिस हुन्छ नि, त्यसलाई भन्छ एन्टिप्याथी। अनि यसको एन्टोनियम रहेको छ लाइकिङ, ऱ्यापोर्ट, कसैलाई एकदम मन पराउनु। त्यसै गरी हाम्रो अर्को सिनोनियम, सरी, अर्को भोकेबुलरी रहेको छ ब्ल्यास्फेमी। ब्ल्यास्फेमी भन्नाले the action or offense of speaking sacrilegiously about God or sacred things भन्नाले तपाईँको क्रियाकलाप वा तपाईँको कुनै पनि क्रियाकलाप वा फेरि बोलाइ भनाइ जसमा तपाईँले कुनै एकदम पवित्र कुराको बारेमा नराम्रो बोल्नुहुन्छ, जस्तै भगवान वा एकदम पवित्र कुरा हुन्छ नि त, त्यो। प्रोफेनी टक, यसको सिनोनियम रहेको छ प्रोफेनी टक, कर्सिङ, कसैलाई गाली गर्नु भन्नाले एकदम पवित्र कुराको तपाईँको